छोटो समयमा नै सबैको मनमा पस्न सफल कलेज नेपालबाट प्रसारण हुने आजकलको लभ सिरिजका कलाकार र निर्देशक बीच यतिखेर खटपट सुरु भएको छ। विशेष गरी जीवेश सिंह गुरुङ र रियासा दाहाल बीच एउटा टिम छुट्टिएको छ। हुन त जीवेश सिंह गुरुङ र रियासा दाहाल केही समय अगाडि नै अलग भएर जीवेश गुरुङले आजकलको लभ चलाइरहेका छन् भने रियासा दाहालले सोल्टिनी चलाइरहेका छन्। तर त्यतिखेर भने उनीहरू बीच के कारणले छुटिएको हो र उनीहरूले किन अलग हुन चाहे भन्ने विषयमा केही कुराहरू बाहिर ल्याएका थिएनन्। तर यतिखेर भने जब मिडिया हबको प्रस्तुतिमा अति भो नामक सिरियल सुरु भयो तब उनीहरू बीचको खटपट बाहिर आएको छ। आजकलको लभका कलाकारहरू अति भोमा पनि अभिनय गर्न थालेपछि र अति भोका कलाकारहरू कञ्चन, त्यस्तै गरेर युग ज्योति र रियासा दाहाल मिडियामा आएर जीवेश सिंह गुरुङले आफूहरूलाई हेरेसमेन्ट गरेको र विभिन्न किसिमले यातना दिएको कुरा मिडियामा ल्याउँदै रोई कराई गरिसकेपछि जीवेश सिंह गुरुङले पनि आफ्नो तर्फबाट प्रेस मिट गरेर त्यो कुरालाई क्लियर गरेका छन्। प्रेस मिट गरेर क्लियर गरिसकेपछि पनि जीवेश सिंह गुरुङले आफ्नो फेसबुक स्ट्याटस मार्फत अझै धेरै कुराहरू क्लियर गर्ने कोसिस गरेका छन्। आज भने हामी जीवेश सिंह गुरुङले फेसबुकमा के स्ट्याटस लेखेका छन् त भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। उनले लेखेका छन्, हिजोको प्रेस मिटमा छुटेको केही विषय जुन महत्त्वपूर्ण थियो। हाम्रो कलेज नेपालसँग बकैदा 2 वर्ष काम गर्छु। म्युजिक भिडियो, फिल्म, एड, 3-4 भागको सिरियल, सामाजिक फिल्म, डकुमेन्ट्री, सर्ट फिल्म, नाटक बाहेक अरू हप्तै पछि आउने कलेज नेपालको जस्तो कमेडी अर्को सिरियलमा केही कहीँ कतै काम गर्दिन भनेर पुरा होस हवासमा केही दिन सोच्न पनि समय दिएको कन्ट्र्याक्ट गरेको कलाकारले अचानक मिडिया हबको सिरियल अति भोमा जाने भोरे भन्ने मैले सूचना पाएपछि अति भोका मेकरहरूलाई अनुरोध चाहिँ गरेर भनेकी हुँ कि उहाँहरू कन्ट्र्याक्टमै हुनुहुन्छ, सही तरिकाले ल्यान्डिङ पनि नगरी जान खोज्नु भएको छ। यो प्रक्रियागत कुरा भएन, पछि कम्पनी कम्पनीको विवाद होला फेरि। यो नसल्टेको अवस्था भएकोले कृपया रियासाजी त अति भो खेल्दै हुनुहुन्छ, कलेज नेपाललाई केही समस्या छैन, पहिले पनि मेरी बासै खेल्दै आएको हो। तर बाँकी दुईजना कलाकार कञ्चन र युग ज्योति दिदीको कुरा नसल्टेको हुनाले उहाँहरू तपाईहरूसँग जोडिन चाहेमा तत्कालको लागि अभोइड गरिदिनुहोस्, किनकि एकैपटक राम्रोसँग छलफल बिना हुन गएकोले यो जटिल विषय बन्न लाग्यो भनेर मैले भनेको हुँ। उहाँहरूले अन्तिमसम्म पनि कञ्चन र युग ज्योति दिदी हाम्रो सिरियलमा छैन, तपाईँले गलत बुझ्नुभयो भनेर भनि नै राख्नुभयो। मैले आफैले म्यासेज गरेर युग ज्योति दिदी र कञ्चन बहिनी संवादमा त आउनुहोस्, सेफ ल्यान्डिङ गर्नुहोस्, तपाईँहरू यसरी एकैपटक छोड्नुभन्दा तपाईँहरूले बकैदा कानुनी कागज पत्र गरेको कम्पनीले धोका नै दिएको महसुस गर्दा कुरा बिग्रिन गई मुद्दासम्मको कुराहरू हुन सक्ला, झन कुरा अप्ठ्यारो होला। तपाईँहरू आएर छलफल त गर्नुहोस्, जानै मन भए एक महिनापछि जानु, हामी रोक्दैनौँ, बस यो जाने प्रक्रिया सहज पारिदिनुहोस् भनेर पटक पटक म्यासेज गर्दा नो रिप्लाई। त्यसको एक दिनपछि राजीनामा पत्र लिएर आउनुभएछ। आधिकारिक व्यक्ति छैन, उहाँलाई दिनुहोस् भन्दा लिने भए लिनुहोस्, नत्र यही टेबलमा छाडेर जान्छौँ भनेर राजीनामा त्यहीँ छाडेर जानुभएको मैले पछि जानकारी पाएँ। अन्तत हामीले पाएको सूचना पक्का थियो। अति भो भाग 4 मा कञ्चन र युग ज्योति दिदी देख्न नौलो लागेन। लतनी भइगयो, अब काम सुरु गरेछन्, जानी गइहाले, अब फर्केर आउने होइन भनेर म र मेरो टिमले यो टन्टोलाई बिट मारेकै हो। हामी हाम्रो काममा लाग्यौं। तर अचानक सिनेपार्टीको वर्षा बस्नेतजीसँगको अन्तर्वार्ता देखेपछि हामी सबै झसङ्ग भयौं। त्यसमा घुमाई फिराई मलाई पेच पर्ने हिसाबले बोलिएको थियो। तैपनि ल ठिकै छ भन्ने भो। तर अस्तिको दिन भने नसोचेको हुन पुग्यो। रमाइलो छमा उत्सव रसाइलीजीसँगको अन्तर्वार्ताले सानो तिनो भुइँचालो गयो। अन्तर्वार्ता हेरे साह्रै निराश भए, टोलाएर मात्रै बस्न मन लाग्यो। उहाँहरूको कुरा सुन्दा दुःख भन्दा दया लागेर, विशेष रियासाजीमाथि। उहाँ अगाडि बढिसकेको मान्छे बाहिर पनि टन्नै म्युजिक भिडियो गरिरहेको देख्थे। एक हिसाबले म भन्दा पनि निकै अगाडि फड्को मारिसकेको मान्छेले मिडियामा गएर त्यस्तो रोइ कराई गर्दा उहाँले आफैलाई चाहिँ के र कस्तो फाइदा देख्नुभयो यो मैले बुझ्न सकिनँ। सब हेरेपछि उहाँहरूको भलो होस् भन्दै स्ट्याटस लेखे। म मिडियामा उहाँहरूको कुराको रिप्लाई दिने पक्षमा थिइनँ। म चुप लागेर बस्ने लगभग नै निधो गरेको थिएँ। काम गरेर अर्को आएको काम गरेर अगाडि बढ्छु भन्ने भएको थियो। तर चौतर्फी थेग्नै नसकिने हजारौं हजार गाली र मेरो शुभचिन्तक इष्टमित्रको पत्रकारिता गर्दादेखिको पुरानो साथीहरूले बोल्नै पर्छ भनेर ठूलो दबाब दिन थालेपछि म मुख खोल्न बाध्य भए। हिजो सबैले तपाईँको कुरा सुनेर मलाई गाली गरे। आज हाम्रो साइटको अन्तर्वार्ता सुनेपछि हेरेपछि तपाईँहरूलाई गाली गर्दैछन्। केही फाइदा भयो? युट्युबरहरूलाई पैसा कमाउने मेसो र सामाजिक सञ्जालमा एकछिनको स्वादिलो चटपटा जिनिस बन्न बाहेक यसले हामीलाई केही फाइदा गरे जस्तो तपाईँलाई लाग्छ? कञ्चनलाई पर्सनल मिटिङमा हामीले धेरै सम्झाएको पनि हो। जसको कुरा पनि पत्याइहाल्ने काम नगर्न, आफ्नो विचार गर्नु, केही परे अरूलाई नसुनाई मलाई आएर भन्नु, तिमीले गलत नसोच्नु, राम्रो सी काम गर्नु। त्यस्तै युगज्योति दिदीलाई विशेष रूपमा पर्सनल मिटिङ हुँदा प्रड्युसर सरहरूको अगाडि ल ठिकै छ, तपाईँलाई त्यस्तो लागेछ, मैले त्यसो भन्न खोज्या होइन, तपाईँ दिदी जस्तो मान्छे, मनमा चोट परेको भए म आत्मैदेखि माफी माग्छु, सरी भनेर 5 पटक भने होला। तर तपाईँले मेरो इज्जत, मेरो करियर नै डुबाउने हिसाबले दुनियाँको सामु आएर हङ्गामा मचाउन थालेपछि सबैको दबाबमा मैले पनि तपाईँहरूको कुराको जवाफ दिएको हुँ। जाँड, रक्सी, चुरोट, गाँजा, खैनी केही पनि नखाने मैले कुनै पनि मोडमा कसैलाई गलत मनाशय नराखेको कुरामा चट्टान सरी अडिग छु। तपाईँहरूले सिधै मेरो कामको रूप मात्रै देख्नु भएर मलाई कमजोर सम्झनु भयो होला। तर कुन माटोले म बनेको छु यो मेरो भगवान र मेरो इतिहासलाई थाहा छ। कृपया एउटा कुरा के भन्नु छु भने यो सोझो छ, लाटो छ, कमजोर छ भनेर बुझिदिने भुल चाहिँ नगर्नुहोला। अन्तिममा लेखेका छन्, नबिराउनु, नडराउनु। अब उनले यसरी स्ट्याटसै लेखिसकेपछि उनका फ्यानहरूले उनको सपोर्टमा कमेन्ट पनि गरेका छन्। त्यस्तै गरेर धेरैले धेरै किसिमको रियाक्ट गरेका छन्। तपाईँहरूलाई यो विषयमा के भन्नु छ? कसको गलत हो जस्तो लाग्छ र के यसरी उहाँहरूले आफ्नो पर्सनल कुरालाई ल्याएर मिडियामा आएर यसरी अन्तर्वार्ता दिइरहेको ठिक हो या होइन जस्तो लाग्छ? साथसाथै अब रियासाले आफ्नो तर्फबाट के जवाफ देला त? आशा छ यहाँहरूले कमेन्ट
गर्नुहुनेछ। साथसाथै यतिन्जेल हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।